हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो एसबिएस भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आजको भिडियोहरू चाहिँ हाम्रो मोटो भ्लगदेखि स्टार्ट हुँदैछ। अनि तपाईँहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ आजको भिडियो के सम्बन्धी छ भन्ने कुरा। अनि मैले भन्नु जाँदा चाहिँ अस्तिदेखि मलाई चाहिँ कमेन्ट गरिरहनु भएको थियो कि यतातिरको भाइहरूले दिपक काफ्ले भाइ भनेको चाहिँ मैले चिन्छु, त्यो भाइलाई चाहिँ चिन्छु, मेरो फेसबुकहरूमा कमेन्ट गरिरहन्छ भाइले। धेरैजनाहरूले चाहिँ सब्सक्राइब गर्नुपर्छ हामीले चाहिँ एसबिएस भ्लगलाई। अनि त्यसपछि हाम्रो डाङ्सेमा चाहिँ ड्रोन उडाइदिनुहुन्छ अरे दाइले भनेर चाहिँ दिपक काफ्ले भाइले कमेन्ट गरेको थियो एकचोटि। धेरैजनाको नामहरू राखेर त्यहाँनिर चाहिँ रिक्वेस्ट गरेको जस्तो टाइपको बनाइदिएको थियो क्या भाइले कमेन्टमा। अनि अस्तिदेखि उडाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर मौसमहरू क्लियर थिएन क्या। तपाईँहरूले पनि देखिरहनु भएको छ, यो एरियातिर जो जतिजनाहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ थाहा छँदैछ होइन, अस्ति मौसम क्लियर थिएन, हुस्सुहरू बसिरहेको थियो, त्यो भएर चाहिँ अनि मैले उडाएको थिएन होइन। अनि आज चाहिँ केही हद खुलेको छ भन्दा पनि अस्तिको हेरेर चाहिँ मौसम धेरै राम्रो भएको छ। अनि यतिखेर चाहिँ उडाइदिनु पऱ्यो भनेर चाहिँ मैले टक्क सोचिहालेँ क्या। आज डाङ्से चिसापानी कता कताको चाहिँ ड्रोन सट हेर्ने रहरहरू छ भाइहरूको होइन, फेसबुकमा कमेन्ट गर्ने जो जतिजना पनि त्यहाँबाट हुनुहुन्छ। यो भिडियो चाहिँ सुरुमा चाहिँ युट्युबमा आउँछ, अनि त्यो पछि चाहिँ फेसबुकहरूमा आइरहन्छ। फेसबुक रिलहरूमा म छोटो छोटो क्लिपहरू राख्छु, त्यो क्लिप हेरेरै तपाईँहरूले चाहिँ युट्युब च्यानलमा आएर एसबिएस भ्लग सर्च गरेर अनि मेरो त्यो ड्रोन समातेर बसेको फोटो छ प्रोफाइलमा, त्यो फोटो हेरेर चाहिँ तपाईँहरूले त्यो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ है। अनि ड्रोन उडाउनलाई अलिकति बवाल ठाउँ कहाँदेखि हुन्छ, डाङ्सेहरू निकाल्नु पऱ्यो नि त। अनि स्कुल एरियातिरबाट भ्याउँछ कि भ्याउँदैन हेर्छु, अनि त्यतैबाट उडाउँछ होला सायदै। गाडीहरू पुरै आइरहेको हुन्छ क्या यतिखेर, अनि धुलै धुलो, हेर्नु यहाँ कति धुलो भइसक्यो। ल फाइनली हामी चाहिँ अहिले उकालो लागिसक्यौँ है। अब लगभग लगभग 15-20 मिनटमा हामी उडाउने ठाउँमा, ड्रोन उडाउने ठाउँमा पुग्छौँ। अनि यतातिरको बाटोहरू पनि हेर्दै जाउँ न होइन, मैले यताको बाटोहरूमा भ्लगिङ गरेको छैन, तपाईँहरूलाई थाहा छ होला सायदै, यो बाटोबाट मैले भ्लगै गरेको छैन। यताको बाटोको कन्डिसन पनि हेरौँ, म आएको पनि छैन त्यति साह्रो यताको बाटो यस्तो छ क्या, यहाँ पुरै चिप्लिरहेको हुन्छ। अनि अस्ति खाङसाङ बिसीको ड्रोन सट पनि बवाल मन पराइदिनु भएको थियो है, त्यो बेलाको भ्लगमा पनि राम्रै भ्युज गएको थियो। अनि आजकोमा पनि बवालै जान्छ होला झन्, उहाँहरूले भनेको अनुसारले मैले उडाउँदैछु आज त झन्। ओहो कस्तो ठाउँ क्या
बाटो खत्तम बनाएको रहेछ है।
बाटो त। हामी यहीँ घुम्तीबाट उता गयो भने चाहिँ डाङ्सेहरूको निकाल्नु सजिलो हुन्छ होला होइन, कि माथिबाट ठिक हुन्छ?
अँ यहाँ अब हेरौँ न के भन्छ यहाँको भ्यूले।
अँ त्यहाँ माथिबाट हेरौँ।
अँ यहाँको राम्रो आयो भने।
यो बाटोहरू चाहिँ पिच हुनु लागिरहेछ, अनि खै अहिले चाहिँ कामहरू चलिरहेछ कि के हुँदैछ। अब यस्तो धुलै धुलो बाटोहरू छ, बर्खा लागेपछि फेरि यहाँको कामै बन्द हुन्छ। अहिलेसम्म पिच स्टार्टिङ चाहिँ भएन, त्यो बाटोहरू पेल्ने बाटो बढाउने भइरहेछ। हामी यहाँबाट हेर्ने हो एकचोटि,
अँ एकपल्ट हेरौँ न दाइ।
हामी यतातिर गएर हेर्छौँ है। यताबाट ड्रोन, अब त्यो दाङ्सेहरू निकाल्नु पर्ने छ नि त ड्रोनमा, अनि निस्किन्छ कि निस्किँदैन। ए यो बाटै डाङ्से जाने बाटो होइन
है।
होला नि यो?
फर्स्ट टाइम आउने यहाँ त आउने फर्स्ट टाइम।
अँ बाटो त उतै जाने रहेछ, यतै जाउँ है।
अँ हुन्छ, बिस्तारै जाउँ न।
हेर्दै हेर्दै गएर उतै अगाडि गएर मिल्छ जस्तो लाग्यो, यतै जाने बाटो रहेछ। भनेको यताबाट त डाङ्से निस्किँदैन नि केटा, यो त घर आउने पो रहेछ त।
उँधो उँधो झरेको छ त्यहाँबाट त, त्यहाँबाट त उँधो झरेको छ।
हँ फर्किनु पऱ्यो है, माथिबाट चाहिँ आउँछ ल, यताबाट नमिल्ने रहेछ क्या हो है, धेरै लङ जस्तो लाग्यो मलाई। यहाँबाट हामी बाइक घुमाउँछौँ,
अप्ठ्यारोमा गाह्रो छ दाइ।
अप्ठ्यारोमा गाह्रो छ। यहाँबाट मिल्छ कि भनेर तेर्सो बाटो देखेर आएको थियौँ हामी, फर्किनु पऱ्यो है। यहाँबाट निकै पर जस्तो लाग्यो मलाई, यहाँबाट लोकेसनै पत्ता लगाउनु गाह्रो हुन्छ फेरि। अब हामी सिधै स्कुलतिरै जान्छौँ, अनि त्यो एरियाबाट कतिको मिल्छ भयो भने त्यो माथि डाँडाबाटै पार्कतिरबाटै उडाउनु पऱ्यो क्या, माथि स्कुलमा पार्क पनि छ नि त त्यहाँ।
त्यो एउटा घरको लागि लगायो हो क्या हो त्यो बाटो त।
अँ त्यही एउटा घरको लागि लगेको हो क्या नि।
पिच भएपछि राम्रो हुन्छ।
अँ अब कहिले पो हो पिच त।
अलकत्रा होइन, गोबरले लिपिदिन्छु भनेको छैन।
ए पिच गोबरले लिपिदिएर गर्ने, यो चाहिँ बबाल रहेछ क्या।
ए यहाँ पो खराब रहेछ त बाटो त यार।
अँ यार,
ओइ म्याटुक्ने।
कमी बनायो नि त बाटो यो त यार।
यहाँनिर चाहिँ मेसिनहरू राखेर कामहरू चलिरहेछ। तलै बाटो लाग्दिने हो क्या अहिले तलसम्म?
खै कस्तो छ यताको बाटो उता पनि।
माथि चौडी, यता स्कुल। यहाँबाट हेरौँ न। भनेपछि त ऊ त्यो माथिबाट उडाउनु त ठिक हुन्छ जस्तो है। यतातिरको स्कुलहरू निकालेर स्वाट्टै तल डाङ्से झारिदिने कि। डाङ्से भनेको त्यही त हो नि होइन?
म त चिन्दिनँ दाइ, सुन्नु चाहिँ सुनेको। साथी झाप्टुले मिसिनले पिसाब फेर्दै हुनुहुन्छ।
ठ्याक्कै त्यस्तै देखिने है। यहाँनिर चाहिँ पार्क छ, अनि अब हामीले ऊ त्यो माथिबाट उडाउने, अनि यतातिरदेखि देखाउँदै देखाउँदै सर्टै स्कुल घुमाएर तल झार्ने बबाल हुने भयो सर्ट पनि है। ल यहाँनिर यस्तो बबाल ठाउँ छ होइन, उता अगाडि स्कुल छ, यहाँबाट सर लगेपछि स्कुलमा पनि बबाल देखिने भयो क्या होइन। हामी यतातिर बस्छौँ केटा, यहाँ ठिक छ, चौडी पनि छ। र त्यही हो, अब म यहाँबाट ड्रोन रेडी गर्छु, अनि ड्रोन रेडी गरेर यहाँबाट हामी सर्ट यसैबाट लान्छौँ, अनि त्यसपछि यता डाङ्सेतिर घुमाउँछौँ। डाङ्सेहरू देखाउनु पर्ने छ, डाङ्सेहरू देखाउँछौँ, यहीँबाट भ्याउँछ होला। त्यो सिधै ड्रोन सटमा भेटौँ है त गाइस। ल।
ल फाइनली है ड्रोनहरू उडाइयो। अब यहाँबाट जे जति भ्यू आयो त्यो भ्यूहरू चाहिँ मैले लिएँ है। अनि डाङ्सेबाट जतिजना पनि हुनुहुन्थ्यो, तपाईँहरूले भनेको जस्तो चाहिँ अलिक भएन होला ड्रोन सट होइन, किनभने यहाँबाट यो भूगोलको हिसाबले पनि अलिकति ड्रोनहरू उडाउनु मिल्दो रहेछ क्या। जस्तै तपाईँको यहाँबाट उडायो होइन, अनि फेरि यताबाट मोडेर त्यो गाउँहरू देखाउनु पनि अप्ठ्यारो, उता डाँडामा लगेपछि पनि हावाको धेरै उहरू आउने भएर त्यो पनि अप्ठ्यारो हुँदो रहेछ। अनि त्यही भएर मैले चाहिँ जे जति भ्यू आयो त्यो उडाएँ, हेर्नु होला होइन। अनि त्यसपछि डाङ्सेको ड्रोन सट कस्तो लाग्यो अनि कमेन्ट मार्फत भन्नु होला। अनि त्यसपछि हामी चाहिँ अब जान लागेको होइन। अनि भाइलाई चाहिँ केही भन्नु छ अरे मेरो भ्लगमा भन्दै ल, दाइको भ्लगमा।
दाइको भिडियो हेरिदिनु होला, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हिजो अस्तिको पनि राम्रो राम्रो ड्रोन सटहरू भिडियो छ, त्यसलाई नभुलाइ हेरिदिनु होला। तपाईँको कोही साथीले नहेर्ने छ भने सेयर गरिदिनु होला, हेर्नुहोस् भन्नु होला। फेसबुक साथीहरूले सबैजनालाई युट्युबमा आएर
युट्युबमा आएर एसबिएस भ्लगलाई सब्सक्राइब गर्नु होला,
बेल आइकन घन्टीलाई पनि टिलिङ पार्नु
अलमा राख्नु होला। अनि त्यसपछि हाम्रो जे जति नयाँ भिडियोहरू तपाईँहरूलाई नोटिफिकेसन आइरहेको हुन्छ होइन।
हजुर, या दिनु होला।
त्यति भन्दै अब नयाँ भिडियोमा भेट्नुपर्छ त गाइस। ल